किडनी बेचेर पाल्ने क्यापासिटी भएको मान्छे म हो भनेको मैले भिडियो देखेको थिएँ युट्युबभरि। यताकोले के बेचेर पाल्दैछ? नबिगार है दिदीबहिनी, यो छोरा मान्छेलाई। छोरा मान्छेलाई हामीले बिगार्दैछौँ। हामी छोरी मान्छे छोरी मान्छे लडाइँ गरेर यसको बेनिफिट तपाईँ र हामीको झगडा गरेको बेनिफिट चाहिँ त्यो एउटा छोरा मान्छेले मजाले लुटेर बसिरहेछ, मजा राजा बनेर बसिरहेछ। त्यो मान्छे कहिले गलत हुँदैन। यता त्यो किडनी बेचेर पालिने मुला पनि त्यो पनि चोखो बसो ठै ठै झ्यालझालमा। तपाईँ र हामीले हेरेको होइन। खोइ छोरा मान्छे कहाँ गलत भयो?
त्यो साइकलिङ काउन्ट भनेको त्यो कस्तो तरिकाले काउन्ट हुन्छ ब्याट्री चार्ज?
त फोडी, त यस्तो, त उस्तो भनेर हामी छोरी मान्छे छोरी मान्छे मात्रै लडिरहेको छौँ क्या। हामी बेकुफ होइन दिदीबहिनी, हामी
तपाईँले अब ब्याट्रीको लिमिट कति राख्नु? 100 भयो भने अब वान साइकल भयो
बेकुफ त हामी हो नि, हामी दुईजना लड्ने मान्छे हो नि त।
होइन। तपाईँले 80 राख्नुभएको छ भने वान साइकल भयो होइन।
तपाईँको पीडा र मेरो पीडा के फरक छ त? तपाईँलाई छोडेर जानेले भोलि मलाई छोडेर जाँदैन भन्ने के चाहिँ ग्यारेन्टी छ त?
र 100 राख्नुभन्दा चाहिँ अलिक कम राख्नुभयो भने ब्याट्रीको लाइफ एक्सटेन्ड हुन्छ भन्ने तपाईँले एकचोटि चार्जमा हाल्नुभयो, एक साइकल भयो ठ्याक्कै, अनि तपाईँले अब तपाईँको 30% तपाईँले चार्जमा हाल्नु, 50 निकाल्नु भयो, एक साइकल गयो तपाईँको।
खै त हामीले बुझेको चाहिँ खै त साथी हो? अनि छोरी मान्छे छोरी मान्छे हामी झगडा गरेका छौँ, लडाइँ गरेको छौँ, अनि फाइनली छोरा मान्छे सरक्क निस्केको त।
गयो त्यो
अनि यस्तो यो यस्तो यो यस्तो फटा, यो यस्तो फटा, यस्तो फटाहरू अनि पोडकास्टमा आउँछ अरे।
त्यो जतिचोटि गर्छ त्यतिचोटि बढ्दै जान्छ कि
अनि योबाट के सिक्ने हो?
जतिचोटि गर्नु त्यतिचोटि देखाइहाल्छ।
योबाट के सिक्ने हो? सिक्ने चाहिँ के हो?
तुरन्त देखाउनु देखाउनु केही छिनपछि 4 घन्टापछि 12 घन्टापछि देखायो।
कसले बुझ्नेछ?
देखायो
सोचौँ है, सोचौँ।
69
आइमेला सौता भन्यो भने इटाला पनि ढुङ्गाले ए लात्ताले हान्छ भन्छ। लात हान्नुपर्ने पुरुषहरूलाई महान बनाएर यहाँ राखियो नि त, हाम्रै गल्ती हो नि त।
069 छ, दुई तिनचोटि चार्ज गरेको दुई तिनचोटि लगाइदिएँ।
त्यो तपाईँ 100 त्यो
सकिँदैन सारा, सकिँदैन। त्यो त सही भन्यौ, सकिँदैन।
तपाईँ त अब चलाउने नै हुँदैन, तपाईँ दिनभरि काम नै हुन्छ होइन।
सुँगुरलाई गु खान्छस् कि स्वर्ग जान्छस् कि गु खान्छस् भन्यो भने स्वर्गमा गु पाउँछ र भन्ने, पाउँदैन भन्दा गु खानु पाउँदिनँ स्वर्गमा भनेर नर्क तलै बसेको अरे, त्यसले कहिले गएन, त्यो नर्कमै छ अरे, त्यहीँ
फेरि 18 पुगेपछि
चार लिमिट चाहिँ 80 हो।
लबलबे खान्छ भने जस्तै हो।
योभन्दा माथि चाहिँ नहाल्ने क्या।
जति भने पनि यत्तिकै हो, जति कराए पनि।
यो भने चाहिँ तपाईँको ब्याट्री नै
तर मलाई चाहिँ एउटा कुरा चित्त नबुझेको के हो भने, मलाई पोडकास्टवाला
रहिरहन्छ क्या।
अनि यसमा के अरे एज लिमिट हुँदैन कि एज लिमिट चाहिँ आफै स्टप हुन्छ
सञ्चालकलाई पनि भन्नु यो मन छ, त्यस्ता त्यस्ता गए गुज्रिएको पोडकास्ट ल्याउन भन्दा नि एउटा
100% लगायो भने
100% गर्नुहुन्छ यो अघि यो निकाल्नु पऱ्यो।
भ्युजसँग मतलब राख्ने होइन कि आफ्नो अस्मिता, आफ्नो इज्जतमाथि पनि धब्बा लाग्छ भन्ने पनि ध्यान दिइयोस् के पोडकास्टवालाहरूले पनि के।
यो तपाईँ 100 गर्नुभयो भने चाहिँ होइन, यो अघि यो चाहिँ अन राख्नु पऱ्यो।
किन अन राखेको के फाइदा?
त्यस्तो त्यो मान्छेबाट के सिक्ने?
अनि तपाईँ 100% भयो भने चाहिँ तर रातभरि त्यो चार्जमा हाल्यो भने तपाईँ त्यो जाँदैन,
त्यो कुन चाहिँ त्यो मान्छेको कुन चाहिँ बिजनेसम्यान हो, कुन चाहिँ स्ट्रगल चाहिँ के हो?
त्यो ओभर चार्जिङ हुँदैन क्या।
म त देख्दिनँ। स्त्री लम्पट हो, जता गयो घोच्दै हिँड्ने हो त्यो मान्छे त।
तर तपाईँले 80मा मैले 80मा राख्छु है।
तिनवटा घोचिसक्यो हाम्रो आँखा अगाडि, चारवटा भावना भन्ने पनि नाम आएको छ त्यो मुलाको त।
म चाहिँ तपाईँको त्यो ब्याट्रीलाई चाहिँ एक्सचेन्ज गर्छु
त्योबाट के सिक्ने हो? त्यसको अनुहार नै थुक नै थुक, खक्कार नै थुक, मुलाको अनुहार हेर्नु हामी हेर्दैनौँ,
भने यो चाहिँ अब रक्सी नखाने चुरोट नखाने भन्ने जस्तै कि रक्सी चुरोट खाएपछि लाइफ अलिकति के अरे
नहेर्ने हो साथी हो।
एक्सिडेन्ट हुन्छ भन्ने हो।
त्यस्ता पाजीको पोडकास्ट किन हेर्न पर्यो?
त्यति बेला 80मा राख्नु, हेर
फटा के सिक्ने त्योबाट? के सिक्ने त्योबाट? के चाहिँ छ तपाईँले सिक्ने चाहिँ के हो?
धेरै सेतो भयो
तपाईँले के चाहिँ सिक्न हुन्छ, सिक्नुहुन्छ त्योबाट? थुक साथी हो।
डिस्प्ले अलवेज अनमा राख्नु भयो,
अनुहार हेर्दैखेरि राम्रै बोका के गुला ननिकालेको बोकाको जस्तो अनुहार।
डिस्प्ले अलवेज अन राख्नु भएन नि, त्यो अफ गर्नु भएन नि। तपाईँको एनी टाइम त्यो डिस्प्ले अन भएको हुन्छ, ब्याट्री त खाइहाल्यो।
ब्याट्री कहिले भएर बस्छ
म त्यही भएर आएको लाइफमा आउने नि थिएन, सुत्थेँ यति बेला म, सुतेको मान्छे म। रिस उठ्यो क्या मलाई, त्यसो सोध्छु सलिना, सोध्छु
अटो ब्राइटनेस अफ गरिदिने,
त्यसलाई के हेर्नु पर्ने? अब हेर्न जाने तिनीहरू नै यिनीहरू नै हुन्।
वाइटमा गरिदिने,
जाऊ यत्रो घैला बोकेर जाऊ, त्यसको पोडकास्ट हेरेर रुनु नि, अलिक रुनु। त्यो अर्को दलालनीले पनि लगाएको रहेछ एउटा चोक्टा, त्यो दलालनी छ नि बाङ्गी पोइ जोडे यसो परेको खुट्टा भएको,
सेतो भएन नि, जति सेतो भयो त्यति तपाईँको खाने हो क्या ब्याट्री खाने। 60 50 राख्यो भने भयो आफूलाई कतिको अब आँखा कतिको हुन्छ तपाईँलाई होइन।
टासक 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 टासक
यो राम्रो
यत्रो परेको घोडाको नाक।
जति तपाईँ यो युज गऱ्यो भने चाहिँ तपाईँ सेतो भयो नि त।
त्यसलाई देख्यो कि मलाई कहाँ कहाँबाट समातेर
यो सेतो जति सेतो ब्याट्री खाने हो क्या।
उल्टोपट्टि एउटा प्ल्याट्टै ढल्ने गरी हान्न मन लाग्छ मलाई।
अन्त खाइदिएको त केही पनि होइन कि के भएको भएको के मलाई। त्यसले एउटा चोक्टा हालेको रहेछ, भिनाजु आइसिँदैछ भन्दा उहाँको त भिनाजु हो नि त, जस्ता त त्यस्तैलाई सपोर्ट गर्नुपर्छ। त्यही भने के ललिता दिजु हजुर, हजुर निलसा हजुर। होइन हौ, सामाजिक सञ्जालमा नबोलौँ, न छोडेको म बोल्नलाई है, फेरि बोल्न पर्यो। ओके निलसा ओके।
त्यो सेलुलर हामीलाई कामै भयो, खासै त्यो कामै
रिसाएको होइन कि त्यस्ताको पोडकास्ट आउने अरे, हामीले हेर्न पर्ने अरे।
यो चाहिँ सबै अफै हुनुपर्छ।
नहेर है नहेर त्यसको पोडकास्ट के चाहिँ छ त्यसको पोडकास्टमा।
सेलुलर डाटामा चाहिँ त्यो सबै अफ गर्ने।
मधु हजुर मिस you टु.
तपाईँलाई चाहिने के हो सेलुलर डाटा भन्दाखेरि तपाईँलाई वाइफाई मात्र
बोल्न पाउँछ रानी, पाउँछ। मत विभेद जतै पनि हुन्छ। आफूलाई जसलाई जोसँग आफूलाई जसलाई मत दिन मन लाग्छ मत पनि दिन्छ, जसलाई विभेद जसलाई विरोध गर्न खुलेर विरोध पनि गर्न पाइन्छ होइन, जसलाई साथ दिन पाइन्छ साथ पनि दिन पाइन्छ।
आफूलाई के के चाहिन्छ? बोटिङ चाहिन्छ, के के चाहिन्छ त्यो राख्नु होला। यो सबै यो सबै अफ गरेर
यो सोसल साइट हो यहाँ होइन, जस्ताले तस्तैलाई सपोर्ट दिँदो रहेछ भनेर मैले बुझेँ कि।
चल्दैन, युज गऱ्यो भने चाहिँ तपाईँको डाटा पनि खानु चल्छ चल्छ होइन।
के अरे के कलेक्सन अरे काठमाडौँको हिटलिस्ट राम्रो, त्यसले जे बोल्दा नि हुँदो रहेछ है।
तपाईँलाई त्यो खोल्नु पऱ्यो भने चाहिँ जाने अन गर्ने, चल्छ भने चल्दैन। तपाईँलाई कुन चाहिन्छ? वाट्सएप त अब हामीलाई चाहिन्छ, वाट्सएपमा सबै मेसेज राख्नुहुन्छ।
म त एकदम राम्रो भन्थेँ कि उसलाई त,
टिकटक हेर्न चाहियो भने टिकटक पनि राख्ने, बोटिङ बोल्नलाई अब चाहियो भने राख्ने, अफ गरेर राख्ने,
म त एकदम धेरै उसलाई त कस्तो एउटा इन्सपिरेसन, कस्तो राम्रो इन्सपायर हुन्छ है उसले गरेको देखेर, कस्तो आफूलाई हिम्मत आउने है।
सब अफ गरेर राख्ने, सबै अफ गर्ने। चाहिएको बेलामा चाहिँ खोल्ने, चाहिएको बेलामा खोल्ने, अरू बेला अरू यो भएपछि तपाईँको
नबोलिकन गर्नु नि, जस्तोलाई त्यस्तै साथी खोज्दै हिँड्दो रहेछ, हुटुटे पनि त्यस्तैलाई लाउँदो होइन। सही र गलत भन्ने चिज छैन यो छाडी आइमीहरूलाई, बेइज्जतीहरूलाई।
डाटा उ गरेर डाटा तपाईँको डाटा उ गरेपछि डाटाले तपाईँको वाइफाईले भन्दा डबलले खान्छ कि ब्याट्री खान्छ कि।
यिनीहरूले सही देख्दा देख्दै पनि कसरी यिनीहरूले गलत कुरालाई सही भन्न सक्छ कि यो आइमीहरूले? म छक्क लाग्छ कि यिनीहरूले कसरी भन्न सक्छ, यिनीहरूले कसरी भन्न सक्छ कि, यिनीहरूले कसरी भन्न सक्छ कि, यिनीहरूले कसरी भन्न सक्छ कि यिनीहरूले लाग्दैन गलत हो, गलत होइन र।
र तपाईँलाई यो सानो चाहियो भने चाहिँ सेलुलर डाटामा जाने, अन गर्ने, खोल्ने।
अर्काको वस्त्र,
म चाहिँ टिकटक दिनको दुई आउँछ, भ्याउनै पर्ने हुन्छ नि, टिकटक अन राख्छु, वाट्सएपमा राख्छु कि म।
अर्काको धर्म कुरा गलत भन्दा भन्दै तपाईँले कसरी सपोर्ट गर्न सक्नुहुन्छ कि त्यो गलत बोल्ने मान्छेमाथि? कि मलाई छक्क लाग्छ कि आफ्नो स्टोरी मिल्यो त्योसँग भनेपछि त्यसलाई सपोर्ट गर्न पर्ने। छ्या, भाइरसहरू हो कि यिनीहरू भनेको, यिनीहरू भनेको फटाईहरू हो, फटाई, सोसियल साइटको फटाई। यिनीहरूले जे गर्दा पनि हुन्छ, यिनीहरूले टिकटक, यिनीहरूले टिकटक, यिनीहरूले टिक, यिनीहरूले टिक, कस्तो कस्तोको सङ्गत छ यिनीहरूको हेर्नु त। राम्रो राम्रो मान्छेले यिनीहरूको साथ छोड्दै गए, राम्रो राम्रो मान्छेले साथ छोड्दै गए। उस्तै उस्तैको सङ्गठन छ यिनीहरूको, भित्रभित्र खुसुर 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 सब कुरा मिलाउने के फटाईहरू हो यिनीहरू। यिनीहरूले बरु कट्टु खोलेर हिँड्यो भने यिनीहरूको तलको भुत्ला देख्यो भने यिनीहरूको राम्रो भनेर सोच बरु, तर यिनीहरूको अनुहार हेरेर पनि थुकै हुन्छ। के पब्लिसिटी कमाए, लम्बा लम्बा लाइन हानेर के पब्लिसिटी कमाए भन्नु र? बुझ्ने मान्छेले टिकटकमा नाङ्गै हो भनेर बुझ्छ यिनीहरूलाई। चाहे तिमीहरू जेसुकै भन्न, आइज म माथि पनि प्रश्न गर्न, तमुजिनीहरूलाई एक एकवटालाई उत्तर दिन्छु। आइज, फटाई हो। म त चुप लागेको थिएँ कि म त काजीको आयो भन्यो पोडकास्ट, त्यही भएर आएको म होइन, नभए आउने पनि थिइनँ है, खासै आउने मान्छे पनि थिइनँ म। अरे बहिनी त ला काजीको अरे सारा काजीको पोडकास्ट आउँदैछ अरे, आइमे लम्पटको, त्यसको हेर्ने कम्ता हेर्छ अब, कम्ता जान्छ। पोडकास्टवालालाई त फाइदै हुन्छ नि साथी हो, त्यही त खोजेको नि पोडकास्टवालाले त, के खोजेको र, त्यही खोजेको।
के भयो भएको रे?
खान्न के हो?
ए हेरे नाना, तँलाई के भयो फेरि? एउटा कुन चाहिँ थिङ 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 मोनिका भन्ने कुन चाहिँ आएछ यो फेरि? चतुर्यै सिन्धुपाल्चोके नि रहेछ हौ, छ्या त्यही माथि थिङ्स्या बोल्दिनँ ल। दिजु के भयो? रिसाएको होइन हौ, मैले चाहिँ के भन्नु खोजेको भने नि, रिसाएको म छैन कि, मैले के भन्नु खोजेको भने नि, पोडकास्टमा इन्टरभ्यू लिँदाखेरि हजारौँ छन् कि दुबईमा मान्छेको स्ट्रगल होइन, मान्छेले कस्तो कस्तो स्ट्रगल गरेर यो ठाउँमा बसेको, उनीहरूको बेसबाट स्ट्रगल, त्यस्ता त्यस्ता कुराहरू ल्याउने हो जो त्यो भिडियो हेरेर अरूले केही कुरा सिकोस्, अरू त्यो कुराले इन्सपायर होस्, होइन र? इन्टरभ्यू भनेको त्यो होइन र? के तिनवटा पोइको, तिनवटा स्वास्नीको पोइ के सिक्ने? त्यस्तोबाट चाहिँ के सिक्ने हो र? के सबुत, के चाहिँ सच्चाइ ल्याउन पर्यो? के चाहिँ सच्चाइ छ त्यो काजीभित्र? मैले पहिलोको बुढी ल्याएँ, यसो गरेँ अनि यसो गरो, अनि अर्को ल्याएर अर्कोलाई फेरि बजाएँ, यसो गरो, छोरा जन्माएँ, अनि अर्कोलाई फेरि यसो गरेँ, गर्दा गर्दै अनि सिक्छ के? हामीले सिक्ने चाहिँ के हो? हामी जस्तो सानो बिचरा हामीले चाहिँ के सिक्ने हो के त्यो काजीको इन्टरभ्यूबाट चाहिँ के बुझ्ने हो र? घैला लिएर बस है के त्यो घैला यही हो। म चाहिँ भोलि धुन्छु यो, चट्ट चट्ट धुने हो यो। अनि यसरी म चाहिँ रुँदा त्यसलाई हेर्नु पऱ्यो नि, त्यसको इन्टरभ्यू झार्नु पऱ्यो नि आँसु, के आँसु यहाँ भरि बनाएर आउँछु म लाइभमा भोलि एउटा टिकटक बनाउँछु म, पुरा यो भरिन्छ काजीको पोडकास्ट हेरेर। हेर भाँडा यही हो अहिले चाहिँ, यहाँ सामान चाहिँ, यो सामान भोलि राख्छु त। अनि यो भरि पानी भरि पुरै पोडकास्ट चाहिँ भोलि चाहिँ यही हो हेरेर नि म भोलि तेरो नाना कम्ता रुन्छ, त्यसको लागि भाँडै छुट्याइदिएको मैले। लाज पनि लाग्दैन रहेछ। इन्टरभ्यू दिन जान्छु, बोलाउनुहोस् न के भनेर भन्नु होला। ए यो पैसा त अहिले एकैछिनमा गइहाल्छ।